यहाँहरूलाई फेरि नमस्कार। म फेरि पनि एउटा गजल सुनाउन गइरहेको छु तपाईहरूलाई। शीर्षक चाहिँ राखेको छ अबका जनता भनेर शीर्षक राखेको छु। कुकुरहरू भएको भए 2 महिनामा भ्याउँथे, कुकुरहरू भएको भए 2 महिनामा भ्याउँथे, हात्तीहरू भएको भए 22 महिनामा भ्याउँथे, तर हाम्रा सभासदहरूलाई डाइनोसरहरूले पनि के भ्याउँथे? 4 वर्ष बाली लाग्दा पनि, देश विदेश जाग्दा पनि सौता सौती चाहिँ मरामार गर्दै, कहिले बोली बराबर गर्दै, कहिले बोली बराबर गर्दै, अभिभावक र जनतालाई छल्दै संसारकै महँगो अस्पतालमा भ्याए नपुंसकहरू के पाउन सक्थे? नपुंसकहरू के पाउन सक्थे? अन्तिममा मृत संविधान पो ल्याए, अन्तिममा मृत संविधान पो ल्याए। प्रस्ताव पीडाको नाटक गर्दै, प्रशस्त पीडाको नाटक गर्दै जनता निराश भएको बेला कोही मुसु मुसु हाँस्दैछन्। जनता निराश भएको बेला कोही मुसु मुसु हाँस्दैछन्, कोही दोष अरूलाई टाँस्दैछन्, फेरि हामीलाई अलमलमा पारेर देशलाई खाल्टोमा भाँच्दैछन्, फेरि हामीलाई अलमलमा पारेर देशलाई खाल्डोमा भाँच्दैछन्, देशलाई खाल्डोमा भाँच्दैछन्। कोही मस्त सत्ताको स्वाद चाख्दैछन्, कोही मस्त सत्ताको स्वाद चाख्दैछन्, चाख्न नपाउनेहरू फेरि रेलिट भाँच्दैछन्, चाख्न नपाउनेहरू फेरि रेलिट भाँच्दैछन्। अब जनताले आफै लाठी बोक्नु पर्यो, अब जनताले आफै लाठी बोक्नु पर्यो। यी हतियारहरूलाई सडक सत्तामा, यी हतियारहरूलाई सडक सत्तामा जहाँ भेटे पनि ठोक्नु पर्यो। यी हतियारहरूले सडक सत्तामा जहाँ भेटे पनि ठोक्नु पर्यो। के अब संविधान जन्माउन सक्दैनन् भनी, के अब संविधान जन्माउन सक्दैनौँ भनी 3 करोड जनताको दुवै गोडा ठोक्नु पर्यो, 3 करोड जनताको दुवै गोडा ठोक्नु पर्यो। के सबैको मति बिग्रियो भन्न पर्यो? कि सबैको मति बिग्रियो भन्न पर्यो? सहमति बिग्रियो भन्न पाइँदैन, सहमति बिग्रियो भन्न पाइँदैन। नत्र यस्ता नेताहरू नेपाली जनतालाई अब चाहिँदैन, नत्र यस्ता नेताहरू नेपाली जनतालाई अब चाहिँदैन। काम के हो थाहा छैन, काम के हो थाहा छैन। नमस्कार।